नमस्ते, आज मिति 2082 साल 1 महिना 8 गते अप्रिल 21 तारिक र आज पनि नेप्से घटेर नै बन्द भएको छ, जुन 7.75 अङ्कले घट्दै 2698.28 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.28 रहेको छ। र लागौं नेप्सेको चार्टतर्फ नै नेप्सेको भोल्युम हिजोकै बराबर रहेको छ, जुन 8 अर्ब 77 करोड रहेको छ आज। र नेप्से आज 7.75 अङ्क घट्दै गर्दा development, hotel, hydro power, investment, manufacturing र म्युचुअल फन्ड चाहिँ ग्रिन भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स चाहिँ घटेर बन्द भएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एनजिपिएल, टप भोल्युममा पनि रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा परेको छ युपिसिएल। र नेप्सेको चार्ट लगाउँदै गर्दाखेरि नेप्सेको आरएसआई 51.07 बिन्दुमा रहेको छ भने म्याक्डीबाट चाहिँ स्टिल बाई सिग्नल छ, तर नेप्से चाहिँ साइडवेज जस्तो अलिकति बढ्न नमाने जस्तो केही कुरालाई वेट गरे जस्तो देखियो, जुन चाहिँ रिसेन्टली 2-3 दिन बढेको नेप्से फेरि यो अब प्रफिट बुक हो अथवा घट्ने मुडमा देखियो। र नेप्से अब तलतिर आउँछ भने तपाईँको जोन भनेको जुन 2631 देखि 2666 चाहिँ स्ट्रङ जोन हुन गयो। र मैले हिजो बनेको क्यान्डललाई चाहिँ भ्यालुलेस क्यान्डल भन्दै गर्दा आज चाहिँ त्यही क्यान्डलभन्दा एक पोइन्ट तल क्लोजिङ दिएको छ, जुन रिसेन्ट बनेको क्यान्डलको लो र हाई ब्रेक नगरेसम्म फर्दर नेक्स्ट डिसिजन हुँदैन भन्दै गर्दा आज नेप्सेले चाहिँ लो पोइन्टलाई चाहिँ ब्रेक गरेको छ, जुन 2697.63 रहेको छ र त्यसभन्दा एक पोइन्ट माथि 2698.28 बिन्दुमा चाहिँ नेप्सेले क्लोजिङ दिएको छ। र भोलिको दिनमा यही पोइन्ट आसपासबाट फर्किन्छ भने नेप्से तपाईँको फर्दर माथि माथि जान सक्यो र माथि जाँदै गर्दाखेरि चाहिँ 2740 देखि 2745 चाहिँ नेप्सेको फर्स्ट टार्गेट हुनेछ, जुन त्यो टार्गेटलाई मिट गरेको खण्डमा मात्रै नै सेकेन्ड टार्गेट आउनेछ। र यदि भोलि यो जोनलाई ब्रेक गर्छ भने नेप्से तपाईँको फर्दर फेरि पनि एकचोटि 2631.68 देखि 2666.61 सम्म आउन सक्ने सम्भावना रह्यो। भोलिको दिनमा यो आज बनेको क्यान्डलको लो ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दिएको खण्डमा र माथितिर जान्छ भने 2740 देखि 2745 चाहिँ नेप्सेको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट चाहिँ यही तपाईँको 2867 देखि 2929 चाहिँ हाम्रो सेकेन्ड टार्गेट रहनेछ नेप्सेको। र नेप्से साइडवेज जस्तो मुडमा छ, जुन तपाईँको अब यो ब्याङ्कहरूको रिपोर्ट आउने क्रम जारी छ, फाइनेन्सियल कम्पनीको पनि रिपोर्ट आउने क्रम जारी छ, त्यसले गर्दाखेरि सायद माथि जानुपर्ने हो, तर मार्केटले चाहिँ केही चिजलाई वेट गरे जस्तो देखियो, जुन चाहिँ साइडवेज मुडमा देखियो। जसले हिजो अस्ति नै 2-4 दिन अगाडि बाई गर्नुभएको थियो, लास्ट विक बाई गर्नुभएको जति पनि तपाईँको इन्भेस्टर अथवा ट्रेडर हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हिजो पनि सेल गरेको जस्तो देखियो र आज पनि सेल नै गरेको देखियो मार्केटको अवस्था हेर्दाखेरि। र नेप्से ठिकै छ भनिहालेँ, भोलिको दिनमा यो आजको क्यान्डलको लो ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने नेप्से फर्दर तल नै आउँछ र त्यस्तो भएको खण्डमा चाहिँ तपाईँले प्रफिट भएको कम्पनीलाई चाहिँ बुक गर्दै जानुपर्ने हुन्छ, जुन मैले रिसेन्टली बुधबार हो कि बिहिबारको भिडियोमा भनेको थिएँ। नेप्से बढ्दै गर्दाखेरि तपाईँलाई सबैले बाई गर्न चाहिँ सिकाउँछ, तर सेल गर्न कसैले पनि सिकाउँदैन भन्दै गर्दाखेरि चाहिँ यो विक चाहिँ आइतबार र सोमबार राम्रो सेल देखिन्छ, जसअनुसार चाहिँ के बुझ्न सकिन्छ भन्दा अब बजारमा चाहिँ ट्रेडर हाबी भयो है, इन्भेस्टर भन्दा पनि तपाईँको बजारमा ट्रेडर धेरै भयो, जसले तपाईँको लो प्राइसमा किन्नु भएको थियो उहाँलाई प्रफिट भयो, उहाँले बेच्नुभयो मार्केटको मुभ अनुसार हो। अब जब जब ट्रेडर हाबी हुन्छ मार्केटमा अब एभ्रिथिङ तपाईँको उल्टो हुँदै जान्छ कि केही पनि कुरा तपाईँको पहिला जस्तै मिल्दैन। अब चाहिँ सबै कुरो चाहिँ अब मार्केट आवरमा नै बेसिस रहने भयो कि जुन त्यो 4 घन्टाको टाइम फ्रेममा तपाईँले अब मार्केटको मुभ अनुसार डिसिजन गर्दै गइसकेपछि त्यही अनुसार नै मार्केट तलमाथि हुने गर्दछ। त्यसै रिजनले गर्दाखेरि नै मैले यो तपाईँहरूलाई नेप्सेको चाहिँ डेली अपडेट दिइरहेको हो टेक्निकल भ्यूबाट। म अरू केही पनि कुरा हेर्दिनँ, जस्ट टेक्निकल प्रपोजलबाट कस्तो देखिन्छ नेप्से र कस्तो देखिन्छ मार्केट भनेर मात्रै देखाउन खोजिरहेको छु। र तपाईँलाई मेरो यो कुरा हेरेर केही अनुभव हुन्छ अथवा तपाईँलाई ट्रेड गर्न सजिलो हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। र नेप्से ब्रिफिङ गरिहालेँ अघि नै भने जस्तै। अब भोलिको दिन चाहिँ आज बनेको क्यान्डल इम्पोर्टेन्ट हुनेछ। आज बनेको क्यान्डलको लो ब्रेक गरेर तलतिर क्लोजिङ दियो भने नेप्से फर्दर तल आउने देखियो र माथि जान्छ भने पनि 2740 देखि 2745 फर्स्ट टार्गेट रहनेछ र त्यो टार्गेटलाई मिट गरेको खण्डमा मात्रै नै कस्तो खालको फर्मेसन बन्छ त्यसपछि नेप्सेको नेक्स्ट मुभ देखिनेछ। र आजको नेप्से ब्रिफिङ यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा ब्याङ्किङ घटिरहेको छ र ब्याङ्किङ सब इन्डेक्स फेरि पनि तपाईँलाई पोजिसन ट्रेड गर्न मन छ भने चाहिँ सायद बाइङ अपर्च्युनिटी हुन सक्छ है। सरी, अर्को छ development bank index. Development bank index पनि तपाईँको आज अब लो स्विफ्ट गरेर बसेको छ, जुन हिजोको क्यान्डल भन्दा आजको क्यान्डल लो बनेको छ र लिक्विडिटी स्विफ्ट गरेर बसेको हुनाले सायद जान सक्छ।
डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि, तर छ भने सेल नै हेर्नु होला। यसको पनि आरएसआई बेसिसबाट त्यस्तो राम्रो देखिँदैन। अब फाइनेन्स इन्डेक्स साइडवेज नै छ, सायद फाइनेन्स तपाईँको आरएसआई 40 आसपास आइसकेको हुनाले एउटा मुभ आउन सक्छ, तर तपाईँलाई त्यो मुभ चाहिँ बाई होइन सेल हुनसक्छ है फाइनेन्स इन्डेक्सको। फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको एकचोटि बढ्न दिएर घट्छ भने त्यसपछि मात्रै बाई गर्न सकिन्छ, अदरवाइज तपाईँको फाइनेन्स इन्डेक्स अझै पनि केही टाइम साइडवेज अथवा करेक्सन आउन सक्ने सम्भावना रह्यो र 81 फाइनेन्स इन्डेक्स बढ्छ भने चाहिँ भएको कम्पनी सेल गरेर फेरि त्यसैलाई वेट गर्न सक्नुहुन्छ है। अर्को छ होटेल एन्ड टुरिज्म, जुन आज प्रपर सेलिङ क्यान्डल बन्यो, जुन हिजो नै तपाईँको अस्तिको क्यान्डलभन्दा लो ब्रेक गरेर तलतिर क्लोजिङ दिएको थियो र त्यसैलाई कन्टिन्यू गर्दै आज ग्रिन क्यान्डल फर्म भए पनि होटेल एन्ड टुरिज्म इन्डेक्स पनि तपाईँको सेल नै देखियो र यो पनि अब केही टाइम तल नै आउने देखियो र माथि जान्छ भने पनि तपाईँको फर्स्ट टार्गेट चाहिँ यही रिसेन्ट हाई 6653 रहनेछ होटेल एन्ड टुरिज्मको। अर्को रहेको छ हाम्रो हाइड्रो पावर। हाइड्रो पावर सेक्टर चाहिँ तपाईँको राम्रो बनेको छ, जसको चाहिँ क्यान्डल वाइज हेर्नुहुन्छ भने साइडवेज छ। हिजोको क्यान्डलको हाई यसले ब्रेक गरेको छ र लो पनि सायद ब्रेक गरेको छ कि जस्तो लाग्यो, लो चाहिँ ब्रेक गरेको छैन, डबल बटम जस्तो बनेको छ र भोलिको दिनमा अब आज बनेको क्यान्डलको हाई सस्टेन गरेर माथि जान्छ भने हाइड्रो पावर इन्डेक्स तपाईँको अझै माथि जाने देखियो, जुन चाहिँ डबल बटम जस्तो प्याटर्न फर्म भएको छ आज। र भोलिको दिनमा आज बनेको क्यान्डलको लो ब्रेक गर्छ भने हाइड्रो पावर इन्डेक्स पनि फेरि पनि घट्यो भने तल नै आउने देखिन्छ र आरएसआई बेसिसबाट ठिकै देखिन्छ। यो पनि सबै इन्डेक्सको चाहिँ आरएसआई तपाईँको 60 भन्दा तल नै भएको हुनाले चाहिँ त्यस्तो राम्रो मुभ नआएको हो कि जस्तो देखिन्छ। जस्तै यो अब अर्को छ इन्भेस्टमेन्ट सब इन्डेक्स, यसको चाहिँ आरएसआई 69.49 रहेको छ र इन्भेस्टमेन्ट सब इन्डेक्समा भएका लार्ज क्याप कम्पनी अथवा लो क्याप कम्पनी पनि राम्रै बढेको देखिन्छ र यसमा पनि राम्रै सेलिङ आएको देखिन्छ। इन्भेस्टमेन्ट कम्पनीमा पनि जुन 3 दिनकै क्यान्डल हेर्नुभयो भने यो सेलिङ नै छ। त्यसैले इन्भेस्टमेन्टमा चाहिँ तपाईँले बाई गर्नको लागि एउटा करेक्सन आउन दिनुहोस् र तपाईँसँग छ भने तपाईँले हेरेर इन्भेस्टमेन्ट सब इन्डेक्सको सेयर चाहिँ प्रफिट बुक गर्दै जानुहोला। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि तपाईँको हिजोको क्यान्डलभन्दा आज तल क्लोजिङ दिएको छ, जुन रिसेन्ट क्यान्डललाई चाहिँ अब मिटिगेसन गरेको छ यसले लो क्यान्डललाई, तर भोलिको दिनमा आजकै क्यान्डल मेजर रहनेछ। आजको क्यान्डलको हाई र लो जता ब्रेक गर्छ त्यही अनुसार नेक्स्ट मुभ देखिने भयो लाइफ इन्सुरेन्समा। अर्को छ manufacturing and processing. Manufacturing and प्रोसेसिङमा तपाईँको आज हमर टाइपको क्यान्डल फर्म भएको छ र भोल्युम पनि तुलनात्मक रूपमा कम नै छ र आरएसआई यसको 49 रहेको छ। म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल बनेको छ र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सले चाहिँ रिसेन्ट हाई ब्रेक नगरेसम्म चाहिँ बाईको लागि नहेर्नु होला, जुन 7190 ब्रेक गरेर माथि सस्टेन हुन्छ भने बाईको लागि हेर्नु होला। अदरवाइज यो केही दिन साइडवेज अथवा फेरि पनि एकचोटि तल आउन सकिन्छ, जुन 6995 रहेको छ। अर्को छ हाम्रो micro finance index. Micro finance index पनि तपाईँको सानो टाइपको क्यान्डल बनेको छ, जुन रिसेन्ट क्यान्डलको लोलाई चाहिँ लो भित्रै बसेको छ र यसले पनि स्विफ्ट गरेर लास्ट आवरमा चाहिँ बाइङ आएको हो कि जस्तो देखिन्छ क्यान्डल वाइज हेर्दाखेरि चाहिँ। र भोलिको दिनमा यो पनि आजकै क्यान्डल मेजर रहनेछ। भोलिको दिनमा आजको क्यान्डलको हाई र लो जता ब्रेक गर्छ त्यही अनुसार यसमा पनि नेक्स्ट मुभ देखियो। अर्को छ non life insurance. Non life insurance चाहिँ तपाईँको डोजी टाइपको क्यान्डल बनेको छ, जुन सेलिङ आएको जस्तो देखियो र बाइङ पनि आएको जस्तो देखियो, तर बायर सेलर दुवैले जितेन, जुन चाहिँ डोजी फर्म हुन गयो र आरएसआई यसको 54.22 रहेको छ। र नन लाइफ इन्सुरेन्स पनि तपाईँको यही आजकै क्यान्डल मेजर रहनेछ, जुन यो क्यान्डलको लो र हाई ब्रेक गरेपछि त्यही अनुसारको नेक्स्ट मुभ देखियो आगामी दिनमा। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्समा आज राम्रै सेल आएको छ, जुन रिसेन्ट क्यान्डलको ग्याप डाउन हान्दै तलतिर क्लोजिङ दिएको छ, जुन 2363मा क्लोजिङ दिएको छ आज। यसमा चाहिँ धेरै चाहिँ सेलिङ देखियो, जुन अब यो तल आउने क्रममा चाहिँ 2313सम्म आउने देखियो अदर सेक्टर। अर्को छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स पनि तपाईँको साइडवेज नै छ। अब यो धेरै दिन साइडवेज बसिरहेको छ र यो जबसम्म तपाईँको यसले यो लो जोन प्रोटेक्ट गर्छ तबसम्म यो माथि जान सक्यो र 4487 ब्रेक गर्छ भने तल नै जाने देखियो trading index. Back to NEPSE. नेप्सेमा आउँदै गर्दा मैले अघि नै भनिहालेँ, भोलिको लागि आजको क्यान्डल मेजर रहनेछ। 2691 ब्रेक गरेर तल जान्छ भने नेप्से तल जाने देखियो र यदि 2691लाई ब्रेक नगरिकन आज बनेकै पोइन्टमा साइडवेज बस्छ भने फर्स्ट टार्गेट 2745सम्म पुग्न सक्ने देखिन्छ र यदि त्यसो नभइकन तल गयो भने चाहिँ कृपया तपाईँले हेरेर राइट टाइममा राइट डिसिजन गर्नुहोला। त्यसैले टेक्निकल एनालाइसिस सिक्नु जरुरी छ। जानेको कुरा मात्रै एप्लाई गरेर सेयर ट्रेड गर्नुहोला, अरूको लैलैमा लाएर ट्रेड नगर्न सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।